Okay friends, good morning everybody from Chandrauta Kapilvastu. र तपाईहरु ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ यतातिर यो भने दाङतिर जाने बाटो हो भने यताबाट आइरहेको छ गाडीहरू हैन। र अहिले म चन्द्रौटामा छु र आज फेरि पनि तपाईहरुको लागि विशेष गरी बुटवल गोरुसिङ्गे हाइवे प्रोजेक्ट अन्तर्गतको चन्द्रौटादेखि आजको भिडियो चन्द्रौटादेखि गोरुसिङ्गेसम्मको रहनेछ। र आजको यस भिडियोमा मैले तपाईहरु सम्पूर्णलाई देखाउने छु बाटोमा के कस्तो कामहरू भइरहेको छ अहिले बुटवल गोरुसिङ्गे रोड एक्सपान्सन प्रोजेक्ट अन्तर्गत के कस्ता कामहरू भइरहेका छन्, कलभर्टहरू अनि ठाउँ ठाउँमा अन्डरपासहरू आदि इत्यादि कामहरू के कस्तो भइरहेको छ भन्ने कुरा आजको यस भिडियोमा देखाउने जमर्को सहित यहाँहरू सम्पूर्णको लागि यो भिडियो लिएर आइसकेको छु। र आजको यो भिडियो मैले अघि नै पनि भनिसकेँ, चन्द्रौटादेखि गोरुसिङ्गेसम्मको रहनेछ। र चन्द्रौटादेखि गोरुसिङ्गेको सेक्सनमा जुन बाटोहरू बहिरहेको छ त्यो बाटोहरूको बारेमा बाटोको अपडेट यहाँहरूको माझमा राख्नेछु। र त्यो भिडियो चाहिँ मैले एकदमै चन्द्रौटादेखि गोरुसिङ्गेसम्मको कुनै किसिमको कट नगरिकन हैन, यहाँदेखि जस्तो छ जस्ताको तस्तै विदाउट एनी कट्स मैले चाहिँ राख्नेछु। र स्टार्ट गरौँ त आजको यो अपडेट भिडियो है त। र यहाँ सम्पूर्णलाई स्वागत गर्दै जसले फर्स्ट टाइम मेरो यस भिडियोलाई हेर्नुभएको छ उहाँहरू सम्पूर्णले चाहिँ भिडियो हेरेर साथ दिनुहुनेछ र त्यसै गरी च्यानललाई सब्सक्राइब पनि गर्नुहुनेछ भन्दै आजको यो अपडेट भिडियो स्टार्ट गर्न चाहन्छु। र देख्न सक्नुहुनेछ अहिले टाइम भने हाम्रो 9 बजिसकेको छ, 9 बजेर 10 मिनट हुन लागिसक्यो, 9 बजेर 9 मिनट भइरहेको छ अहिले यतिखेर। र थुप्रै स्कुल बसहरू पनि देख्नुभयो होला र थुप्रै यात्रुहरू चाहिँ ट्राभल गर्दै हुनुहुन्छ। र बाटोमा के कस्तो अप्ठ्याराहरू छन्, कतिको बाटो बन्यो होइन, कतिको सहजता असहजता के कस्तो छ अहिले यो बाटोमा, यहाँहरू सम्पूर्णलाई त्यो अपडेट राख्नेछु है त। र अब हाम्रो भिडियो चाहिँ तपाईँहरूले एकैचोटि अब यो बाइकको यो बाइक राइडको भिडियो देख्न सक्नुहुनेछ होइन। मेरो यो मोटो ब्लग स्टाइलमा तपाईँहरूलाई के कस्तो छ बाटोभरि मोटो ब्लगिङ गर्दै तपाईँहरूको ठाउँ ठाउँमा अब के कस्तो छ कलभर्टहरू, पुलहरू होइन। पहिलो चरणमा त अब यो बुटवल एक्सपान्सन प्रोजेक्ट अन्तर्गतको यो दोस्रो चरणमा निर्माण गर्ने कुरा थियो, तर त्यो पनि चन्द्रौटातिरको सेक्सनमा पनि गोरुसिङ्गेदेखि चन्द्रौटा सेक्सनमा पनि काम सुरु भइसकेको छ भन्ने चाहिँ मैले थाहा पाएको छु। र आज आफैले नै तपाईँहरूको माझमा के कस्तो कामहरू भइरहेको छ भन्ने कुरा देखाउनको लागि आजको यो भिडियो लिएर आएको छु है त। अब चाहिँ अरू कुराकानी चाहिँ तपाईँहरूसँग चाहिँ हाम्रो उसमै हुनेछ, बाइकमै हुनेछ होइन त। ल अब आजको लागि भने मैले यो राइड अब यो चन्द्रौटादेखि सुरु गर्दैछु र अहिले चन्द्रौटादेखि 1-1.5 किलोमिटर पश्चिम मैले यो भिडियो बनाइरहेको छु होइन। र यहाँनिर साइडमा यो गौमुखी पथ भनेर लेखेको छ यहाँ साइडमा। र त्यहीँनिर चाहिँ जे होस् चन्द्रौटाको मेन बजारदेखि मेन चोकदेखि पश्चिमतिर दाङ जाने बाटोतिर 1-1.5 किलोमिटरको पश्चिमतिर आएर चाहिँ मैले यो भिडियो सुट गरिरहेको छु। र अब यहाँदेखि फेरि म चन्द्रौटातिर लाग्दैछु, चन्द्रौटा हुँदै गोरुसिङ्गेसम्म पुग्नेछु र तपाईँहरूले बाटोको अपडेट चाहिँ राख्नेछु है त। वेल फ्रेन्ड्स, र फाइनली म बाइकमा चढिसकेको छु र यो अगाडिको दृश्य यताको बाटो भनेको तपाईँको दाङतिर जाने, भालुवाङतिर जाने बाटो भयो भने यो पछाडितिर होइन यता उसमा देखिरहनु भयो होला ट्रक आइरहेको छ, यो मिररमा चाहिँ देख्नुभयो होला। यता भने चन्द्रौटातिर पछाडि जानुपर्ने हुन्छ चन्द्रौटा जानको लागि। र फाइनली म आजको राइड होइन अहिले बिहानको चाहिँ 9:15 भएको छ र फाइनली आजको राइड स्टार्ट गर्ने अनुमति चाहन्छु होइन त यहाँहरू सम्पूर्णबाट। र welcome छ आजको यस अर्को एपिसोडमा नयाँ भिडियोमा होइन। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु मेरो यस युट्युब च्यानलमा। र कतिपय साथीहरूले भन्ने गर्नुहुन्छ कि भिडियो धेरै पुरानो भयो होइन, टाइम हामीलाई अपडेट भएन अथवा डेट पनि अपडेट भएन।
र आज तपाईहरुको जानकारीको लागि आज भने 28 गते रहेको छ, माघको 28 गते हैन। र माघको 28 गते र टाइम भने 9:15 हैन, 9:15। र अहिले म चन्द्रौटादेखि 1-1.5 किलोमिटर पश्चिमतिर छु ठ्याक्कै। अहिले यहाँ चन्द्रौटा 1 किलोमिटर देख्न सक्नुहुनेछ यहाँ माइल स्टोनमा हैन। र अब 1 किलोमिटर अगाडि गइसकेपछि हामी चाहिँ चन्द्रौटाको मेन बजारमा प्रवेश गर्नेछौँ। र आजको यो भिडियोको मेन उद्देश्य भनेको तपाईहरुलाई चन्द्रौटादेखि गोरुसिङ्गेको बाटोको अपडेट गराउने हो मेरो चाहिँ। र बुटवल गोरुसिङ्गे रोड प्रोजेक्ट सँगसँगै बुटवल नारायणगढ रोड सेक्सन आदि इत्यादि अपडेटहरू लिएर आइरहेको छु। र यस्तै यस्तै अपडेट भिडियोजहरू यदि हेर्न चाहनुहुन्छ भने यहाँहरू सम्पूर्णले च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोजहरूलाई पनि लाइक गरिदिनु होला। र केही कमेन्ट्सहरू छ तपाईहरुको, केही सजेसन छ, केही सुझावहरू छ भने तपाईहरुले त्यो पनि कमेन्ट सेक्सनमा राखिदिन सक्नुहुन्छ। र यति भन्दै आजको यो भिडियो स्टार्ट गरौँ हैन। आजको अपडेट भिडियो यहाँहरूको लागि लिएर आइसकेको छु। र अब केही मिनटमै हामी चाहिँ 1 मिनटमै हामी चोकमा पुग्दैछौँ हैन। र अहिले बाटोमा निकै भिडभाडहरू छ हैन, बच्चाहरू स्टुडेन्ट्सहरू चाहिँ स्कुल गइराख्नु भएको छ र बाटो अलि भिडभाड नै छ हैन। र अब चन्द्रौटामा फाइनली चन्द्रौटा बजारमा चाहिँ प्रवेश गरिसकेका छौँ। उता राइट ह्यान्ड साइडमा माइलस्टोनमा चाहिँ देख्न सकिन्छ चन्द्रौटा 0 किलोमिटर भनेर। र फाइनली बजारमा प्रवेश गरिसकेका छौँ। र बजार एरियामा भने अहिले कुनै किसिमको त्यस्तो निर्माण गरिरहेको त्यस्तो दृश्य केही पनि देखिँदैन, कुनै बाटोहरू निर्माण गरिरहेको दृश्यहरू, कुनै मेसिन चलेको त्यस्तो देखिँदैन, सामान्य नै देखिन्छ। चन्द्रौटाको यो मुख्य चोकमा आइपुग्नै लाग्यौँ हामीहरू। र फाइनली चन्द्रौटा यो मुख्य चोकमा हामी चाहिँ आइसकेका छौँ, देख्न सकिन्छ यहाँनिर। यो भनेको मुख्य चोक भयो हैन। र यहाँदेखि अगाडि बढ्दैछौँ हामी। र चन्द्रौटाको यो बजारमा भने यहाँ गमलामा चाहिँ एकदम राम्रो यो फुल गमला प्लस फुलहरू लगाइएको छ हैन। पहेँलो पहेँलो कलरको गमलाहरू, ठुल्ठुलो गमलाहरू र त्यसमा चाहिँ फुल लगाइएको छ यो डिभाइडरमा चाहिँ, डिभाइडरको बिचमा। र अब बिस्तारै हामी अब यो चन्द्रौटा बजारदेखि पनि बाहिर निस्किन लाग्यौँ। मुख्य बजारदेखि अब बुटवलतिर प्रवेश गर्ने बाटोतिर हामी जाँदैछौँ। बुटवलतिर जाने बाटोतिर चन्द्रौटा बजारदेखि पूर्वी सेक्सनतिर लाग्दैछौँ हामीहरू। र आजको भिडियो चन्द्रौटादेखि गोरुसिङ्गेसम्मको फुल भिडियो राख्नेछु र के कस्तो कामहरू भइरहेको छ हैन, के कस्तो दृश्यहरू देखिन्छ त्यो सबै कुराहरू यहाँहरूको माझमा राख्नेछु। र फाइनली अब यो 2 लेन बाटोबाट हामी चाहिँ बिस्तारै अब 4 लेनमा सिफ्ट हुँदैछ यो महेन्द्र राजमार्ग हैन।
र चन्द्रौटा बजारदेखि हामी बाहिरिसकेका छौँ र अब बिस्तारै हामी चाहिँ अब यो जङ्गलतिर, अगाडि जङ्गलहरू छन् होइन, त्यहाँतिर के कस्तो कामको प्रगति हुँदैछ भन्ने कुरा देखाउनेछु। र अहिलेसम्म कुनै किसिमको त्यस्तो चेन्जेसहरू मैले देखेको छैन होइन। बाटोमा अब स्काभेटरहरू चलेको होइन, बाटोहरू खनिएको अवस्था त्यस्तो केही पनि देखिएको छैन। र सम्पूर्ण दर्शक वृन्दहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। मेरो प्रत्येक अपडेट भिडियोजहरूले यहाँहरूले हेरेर साथ दिनुभएको छ होइन, आफ्नो कमेन्टहरू, अमूल्य सल्लाह सुझावहरू पनि दिइरहनु भएको छ। र पछाडि मैले देखेको थिएँ एउटा माइलस्टोनमा गोरुसिङ्गे 16 किलोमिटर होइन, र 16 किलोमिटर अझै बाँकी छ होइन गोरुसिङ्गे पुग्नको लागि। र आजको यो भिडियो मैले एकैचोटि बुटवलसम्मै लिएर आउने हो भने चाहिँ तपाईँको भिडियो एकदमै लङ हुन जान्छ र मैले कट्सहरू पनि गर्दैन क्या भिडियोजमा, कट्सहरू पनि गर्दैन। त्यसले गर्दाखेरि अब चन्द्रौटादेखि बुटवलसम्मको एकैचोटि राख्यो भने धेरै लङ भिडियो हुन जान्छ। त्यस कारणले गर्दाखेरि मैले यसलाई चाहिँ ब्रेकडाउन गरेर होइन, तपाईँको चन्द्रौटादेखि गोरुसिङ्गे, गोरुसिङ्गेदेखि 4 नम्बर र 4 नम्बरदेखि उता अगाडिको तामनगरसम्म हुनसक्छ अथवा तामनगरदेखि फेरि बुटवल सेक्सनको होइन, यसरी यो बुटवलदेखि चन्द्रौटा भनौँ, गोरुसिङ्गे मात्रै होइन, अब चन्द्रौटातिर पनि अलिअलि काम सुरु भएको मैले जानकारी पाएको छु। र त्यही अनुसार नै म पनि अब के कस्तो चेन्जेसहरू भइरहेको छ भन्ने कुरा यहाँहरूको माझमा प्रत्यक्ष राख्नको लागि आजको यो भिडियो लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। र बुटवल यहाँबाट चाहिँ 62 किलोमिटर्स पर्ने रहेछ, 62 किलोमिटर होइन बुटवल पुग्नको लागि। र यहीँबाट नै मैले 62 बुटवलसम्म भिडियो बनाएँ भने पनि 62 किलोमिटर्स ट्राभल गर्नुपर्छ र त्यसको फुल भिडियो राख्दाखेरि त भिडियो एकदम ठुलो हुन जान्छ। र जसले गर्दा मैले चाहिँ अब के विचार गरेको छु भने तपाईँहरूलाई सेक्सन वाइज के पिस पिसमा होइन 16 किलोमिटर समथिङ जस्तै अब चन्द्रौटादेखि गोरुसिङ्गे भयो, गोरुसिङ्गेदेखि 4 नम्बरसम्मको, 4 नम्बरदेखि उता पूर्वतिरको तपाईँको तामनगरसम्म हुन्छ कि कहाँसम्म हुन्छ होइन, त्यसरी पिस पिसमा राख्दा चाहिँ हेर्दा पनि ठिक हुने भयो। तपाईँहरूलाई धेरै लङ भिडियो हेर्न पनि अलिकति असजिलो असहज नै लाग्ने गर्छ होइन, त्यति टाइम पनि नहुन सक्छ तपाईँहरू सम्पूर्णसँग। र ठिक्क ठिक्कको लेन्थमा टाइम फ्रेममा भयो भने चाहिँ तपाईँहरूलाई हेर्न पनि ठिक हुन्छ भन्ने मलाई लागेको छ। र मेरो यस विचारप्रति तपाईँको कस्तो सल्लाह र सुझाव छ, त्यस्तो गर्दा कस्तो होला होइन, तपाईँहरूले सल्लाह सुझाव दिनुहोला, कमेन्टमा मेन्सन गर्नुहोला। ल र यहाँनिर जवै खोला भन्ने आएको छ। यहाँ चाहिँ कुनै किसिमको यो पुरानै पुल रहेको छ यहाँनिर होइन। र सम्भाव्य दुर्घटना क्षेत्र है त, यता भित्र प्रवेश गर्दैछु म। र बोर्डमा सावधान छाडा चौपाया पनि लेखिएको छ। र यो एरियामा चाहिँ छाडा चौपाया धेरै हुने गर्छ है साथीहरू। चन्द्रौटादेखि 2-4 किलोमिटर भनौँ न पश्चिम आइसकेपछि जङ्गलमा प्रवेश गरिसकेपछि चाहिँ एकदमै सावधान भएर हिँड्नुपर्ने हुन्छ। छाडा चौपायाको जोखिम र एकदमै दुर्घटना सम्भाव्य क्षेत्र भनेर पनि तोकिएको छ त्यहाँ बोर्डमा। र फाइनली हामी बेल नदीमा आइसक्यौँ। सिराज नगरपालिका, तपाईँहरूको यात्रा सफल रहोस् होइन, सिराज नगरपालिकाले हाम्रो यात्रा सफल रहोस् भन्ने कुरा बोर्डमा राखिएको छ। र यहाँबाट इलाका प्रहरी कार्यालय गोरुसिङ्गेको सीमा चाहिँ प्रारम्भ हुन्छ है त साथीहरू। तपाईँको यताको यो बोर्डमा पनि देख्न सक्नुहुन्छ, छाडा चौपाया हुन्छन् भनेर बोर्डमा पनि बनाइएको छ होइन। र यहाँ त ड्राई नाला कि के लेखिएको रहेछ बोर्डमा पनि, यो नालाको नाम पनि क्लियर छैन होइन। यहाँनिर गौशाला हो समथिङ, गौशाला चाहिँ रहेको छ यहाँनिर। र हेर्दै जाउँ आज चन्द्रौटादेखि गोरुसिङ्गेसम्मको सेक्सनमा यो सडक खण्डमा चाहिँ के कस्तो चेन्जेसहरू भएको छ भन्ने कुरा अपडेट लिएर यहाँहरूको माझमा आइरहेको छु। र गोरुसिङ्गे 12 किलोमिटर यहाँदेखि होइन। र यहाँ चाहिँ घाँस दाउरा बटुल्दै गरेको देख्न सक्छौँ हामी। र अहिलेसम्म त कुनै पनि चेन्जेसहरू देखेको छैन मैले साथीहरू होइन। अलि अगाडि गएर कामहरू भएको छ कि जस्तो मलाई लाग्छ। गोरुसिङ्गे साइडतिर भनौँ न, चन्द्रौटादेखि हामी लगभग 4-5 अझै होला, 5-6 किलोमिटर नै अगाडि आइसक्यौँ। यो ट्रक पनि कति बिस्तारै हिँडिरहेको जस्तो छ है, किन यस्तो बिस्तारै हिँड्दैछ? ट्रकहरू त बिस्तारै होइन कि एकदमै फास्ट नै हिँड्ने गर्छन्। अलिकति यसलाई म ओभरटेक गर्छु साथीहरू। बुटवल यहाँदेखि 58 किलोमिटर्स होइन, माइलस्टोनमा देख्न सकिन्छ। र यतातिर कुनै पनि किसिमको कामहरू भएको देख्न पाउँदैनौँ होइन। साइड साइडको यो झाडीहरू अलि फडानी गरेको त्यो पनि धेरै पुरानो रहेछ होइन। हुन त यो झाडी त अब सडक विभागले पनि गरे होला होइन। बेला बेलामा त्यो साइड साइडको झाडीहरू फडानी गर्ने काम हुन्छ नि त।
यो सडक विभागले नै गरेको हुनुपर्छ। र यहाँ पनि बाटोमा चाहिँ बाँदरहरू छन् होइन, आफ्नो बच्चासहित। र बुटवल यहाँदेखि 57 किलोमिटर्स होइन। र हरियाली मार्ग यहाँ चाहिँ रेटहवा जाने बाटो भन्ने लेखेको छ, कुनै गाउँतिर जान्छ होला यो बाटो चाहिँ। यहाँ पनि बाँदरहरू देख्न सकिन्छ बाटोको छेउछेउमा। र फाइनली चम्पापुर भन्ने ठाउँमा आइपुगेका छौँ हामी। चम्पापुर यो बोर्डमा देख्न सक्नुहुनेछ, चम्पापुर होइन। र फाइनली हामी चाहिँ बर्कुलपुर चोकमा आइपुग्यौँ, बर्कुलपुर चोक होइन। यहाँ एउटा बुद्ध भूमि क्याम्पस रहेछ होइन यो साइडमा। र फाइनली हामी चाहिँ इमिलियामा आइसकेका छौँ, इमिलिया भन्ने ठाउँमा।
यहाँनिर फुटबल, ठुलो फुटबल राखिएको छ डुमरा भन्ने होइन, डुमरा भन्ने चोकमा आइसकेका छौँ हामी। र यहाँनिर बोर्डमा देख्न सक्नुहुनेछ इमिलिया भनेर देख्न सक्नुहुन्छ, बोर्डमा लेखिएको छ होइन। र फाइनली हेरौँ इमिलियादेखि अगाडि केही चेन्जेसहरू छ कि, बाटो केही नयाँ अपडेट आएको छ, कुनै नयाँ परिवर्तन, कुनै चेन्जेसहरू आएको छ कि छैन होइन। ओके, फाइनली हामी चाहिँ इमिलियादेखि लगभग 1 किलोमिटर अगाडि आइसकेपछि यहाँ चाहिँ डम्पिङहरू गरिएको देख्न सकिन्छ है, माटोहरू होइन। र यहाँनिर चाहिँ देख्न सकिन्छ तपाईँहरूलाई बुटवल गोरुसिङ्गे रोड प्रोजेक्टको बारेमा चाहिँ यहाँ केही कुराहरू उल्लेख गरिएको छ होइन। र Ministry of Physical Infrastructure and Transport, Department of Roads भनेको छ, Development Cooperation Implementation Division, Babarmahal, Kathmandu, World Bank WB, project number 7159 NP होइन, project name upgrading of Butwal Gorusinge Chanauta road and bridges lot 2 रहेको छ। कन्ट्र्याक्ट नम्बर एक्सेस होइन दिएको रहेछ। Contractor MS SCEGC ANS joint venture consisting of MS Sangsi Construction Engineering Group Corporation Limited China and Ashish Nirman Sewa Private Limited Nepal, consultants MSLEA Associate South Asia Private Limited in association with Geocom International Private Limited भनेको छ। भनेपछि यो वर्क कमेन्समेन्ट डेट सुरु भएको भनेको अक्टोबर 20, 2024, कार्तिक 4, 2081मा भएको रहेछ। प्रोजेक्ट कस्ट भने 5 अरब 66 लाख, सरी 1 10 100 100 लाख 10 लाख करोड, 5 अरब 66 करोड 22 लाख समथिङ यस्तै हुनसक्छ है। 5 1 10 100 thousand lakh 10 lakh crore 10को अरब, 5 अरब 66 करोड 22 लाख 42,477 रुपियाँ 9 पैसा होइन, विथ भ्याट एन्ड पिएस होइन। र प्रोजेक्ट ड्युरेसन भनेको फेज 1 अपग्रेडिङ वर्क्स 1095 दिन भनेको छ। फेज 2 भनेको पर्फर्मेन्स बेस्ड मेन्टेनेन्स वर्क्स 1825 दिन उल्लेख गरिएको छ यो बोर्डमा होइन।
ओके, यहाँ यतातिर यो साइडमा भने डम्पिङ गरिएको छ होइन, देख्न सकिन्छ। र लागौँ अझै अगाडि के कस्तो कामहरू भएको छ त। मैले त अब यो सामान्य बुटवल गोरुसिङ्गे Chanauta road and bridges होइन, upgrading of Butwal Gorusinge Chanauta road and bridges lot 2 भनेर मेन्सन गरिएको छ। र अझै अगाडि बढ्दै जाउँ, गोरुसिङ्गेतिर जाउँ होइन। र माटोहरू डम्पिङ गरिएको छ यो साइडमा। र यहाँदेखि भने इमिलियादेखि अलिकति अगाडि भनौँ न 1 किलोमिटर अगाडि पूर्वतिर आइसकेपछि यस्तो किसिमको एउटा पुल कटिसकेपछि ठ्याक्कै त्यहाँबाट यो कामको सुरुवात भएको चाहिँ देख्न सक्छौँ हामीहरू। र आजको यो भिडियोको पहिलो डाइभर्जन है त, नो ओभरटेकिङ भनेर लेखाएको छ। र पहिलो डाइभर्जन हामी देख्न सक्छौँ यहाँबाट, बिस्तारै देखाउँछु यहाँ सम्पूर्णलाई होइन। र यहाँनिर एकछिनमा चाहिँ रोकिएर देखाउँछु यहाँ सम्पूर्णलाई के कस्तो भएको छ। एउटा फोटो पनि लिन्छु कि यहाँनिर है। तर बाटो चिप्लो छ क्या यार, अलिक चिप्लो छ बाटो, यहाँनिर रोक्न चाहिँ भएन कि, अलिकति अगाडि जानु पर्यो। यहाँबाट लिन्छु नभए सजिलो हुन्छ यहाँबाट। यहाँ देख्न सक्नुहुन्छ कामहरू भइरहेको छ होइन। अहिले त यहाँ टन्नै कामदारहरू देख्न सकिन्छ, यहाँनिर कामहरू भइरहेको छ देख्न सकिन्छ। कति भयो काम सुरु भएको? काम सुरु भयो कति भयो, कति दिन भयो? तपाईँहरूको 5 दिन भयो। यो के पुल बन्दै हो? पुल बन्दै हो? पुल कलभट हो? के कलभट भन्छ? कलभट हो? ओके गाइज, यहाँ एकछिन मैले फोटो खिच्छु है त। ओके गाइज, हामी चाहिँ मिलियाभन्दा 1 किलोमिटर पूर्व आइसकेपछि यहाँनिर एउटा पहिलो कलभट देख्न सकिन्छ, बनिरहेको देख्न सक्छौँ होइन। र तपाईँहरू अलिकति यहाँ तल गएर पनि यसो देखाइदिन चाहन्छु म तपाईँहरूलाई। यहाँनिर यस्तो कामहरू भइरहेको छ यहाँनिर होइन, कामदारहरू देख्न सकिन्छ अहिले यहाँनिर। यहाँ चाहिँ यस्तो कामहरू भइरहेको छ देख्न सकिन्छ। र यहाँ ठुलै कलभट बन्दैछ यार, यो पानीहरू पास हुनको लागि होइन। र यहाँ छडहरू राखिएको छ र यहाँनिर चाहिँ काममा एकदम व्यस्त हुनुहुन्छ है त। ठुल्ठुलो छडहरू छ, यस्तो कामहरू भइरहेको छ। र सम्भवतः एकदम राम्रो पिकअप लिइरहेको छ यो कामले होइन। र चाँडै नै समयमै तोकिएकै समयमा सम्पन्न हुनेछ भन्ने चाहिँ हामी आशावादी हुन सक्छौँ यी सबै दृश्य देखिसकेपछि होइन। र देखि नै हाल्नुभयो यहाँ चाहिँ 12 जना जति, 10 12 13 जना होइन, 13-14 जना जति हुनुहुन्छ होला सायद। र यहाँ काम भइरहेको छ, एकदम राम्रोसँग काम भइरहेको छ है साथीहरू, तपाईँहरू देख्न सक्नुहुनेछ। यो ढलानहरू चाहिँ भइसकेको छ एउटा यता यो साइडको भने अरू चाहिँ दुई तिनवटा उसहरू ढलान हुनै बाँकी छ अझै पनि। छडहरू चाहिँ राखिसकिएको छ, लगाइसकिएको छ, ढलान हुन भने बाँकी छ। एउटा सिमलको बुटा रहेको छ यहाँनिर होइन। एउटा जेनेरेटर पनि देख्न सक्छौँ, जेनेरेटर समथिङ के भन्छ त्यो, जेनेरेटर नै होला सायद त्यो। र तपाईँहरूलाई अझै अगाडिसम्म के कामहरू भइरहेको छ त्यो पनि देखाउँछु होइन। अहिलेलाई भने हामी चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। र अझै गोरुसिङ्गेतिर लागौँ, के कस्तो कामहरू भइरहेको छ भन्ने कुरा पनि हेरौँ होइन। ट्रकहरूलाई जान दिउँ र अब बिस्तारै हामी चाहिँ लाग्दैछौँ गोरुसिङ्गेतिर, यो ठाउँलाई छोडेर होइन।
पहिलो डाइभर्जन हो यो चन्द्रौटादेखि गोरुसिङ्गेको यो बाटोमा। र अमिलियादेखि 1 किलोमिटर पूर्वको दृश्य देख्दै हुनुहुन्छ तपाईँहरू सम्पूर्णले। म त ठुलै बस होला भनेको त हायस पो रहेछ, हायस दाङ टु केटिएम। र यता पनि बाटोहरू खनिएको अवस्थामा देख्न सकिन्छ होइन, पिच भने भत्काइएको छैन, साइड साइडमा पिचलाई छोडेर चाहिँ माटोहरू सम्याउने काम, खन्ने काम भएको छ यहाँ होइन। र सावधान भनेर यहाँ चाहिँ बोर्ड राखिएको छ। यहाँ पनि एउटा कलभर्ट बनिरहेको हामी देख्न पाउँछौँ। कलभर्ट चाहिँ ढलान भइसकेको छ सायद होइन, कलभर्ट चाहिँ बनिसकेको छ, पिच भने भत्काइएको छैन। ल यहाँदेखि त एकदमै यार कामै काम भइरहेको छ त होइन, पिचलाई छोडेर पुरै। र बुटवल नारायणगढको झल्को दिने खाले छ है, जुन सुरु सुरुमा धुलो उडिरहेको थियो नि 1-2 वर्ष अगाडि, त्यस्तै त्यस्तै झल्को दिइरहेको छ यहाँनिर। यहाँ पनि एउटा कलभर्ट तयार भइसकेको छ देख्न सकिन्छ होइन, यहाँ पनि एउटा कलभर्ट चाहिँ रेडी भइसकेको छ देख्न सकिन्छ। र माटोहरू अब यहाँ माटो खनेर चाहिँ साइड साइडको कलभर्टको अब माटो पुर्ने काम हो सायद साइड साइडमा खाल्डोमा। यहाँ चाहिँ कलभर्ट रेडी भइसकेको छ। बाटोको काम पनि हुँदैछ यता माथि देख्न सकिन्छ। काम त एकदम व्यापक भइरहेछ, तपाईँहरू आफै देख्न सक्नुहुनेछ होइन। मैले केही व्याख्या नै गर्नु पर्दैन कि म बोल्नु जरुरी नै छैन, किनभने तपाईँहरूले आफैले पनि देख्न सक्नुहुन्छ यहाँनिर पुरै स्काभेटरले होइन यो पिच फुटाउने काम भइरहेको छ, यहाँनिर पिचहरू भत्काउने काम भइरहेको छ यहाँ होइन। यहाँ लोड भएर चाहिँ अब उता डम्पिङ गर्ने, हामीले अघि डम्पिङ गरेको देख्यौँ नि पछाडि, त्यहाँनिर डम्पिङ गर्ने होला त्यो पिच फुटालेर लगेर। यहाँको त दृश्य नै अर्कै भइसकेको छ यार। यो बुड्डी चोक त, बुड्डीको त्यो गेट छ नि यहाँ एउटा, बुड्डी चोक त अर्कै भइसकेको छ कि, पुरै कम्प्लिटली डिफ्रेन्ट भइसकेको छ यहाँनिर। यो बुड्डी चोक भन्थ्यो, यहाँ चाहिँ यो गेट रहेको छ, पुरै अर्कै भइसकेको छ। बिचको यो पिचहरू फुटाएर पनि डम्पिङ गरिसकेको छ यहाँबाट, पिच फुटाएर लगेर टिप्परमा लोड गरेर अघि देखिहाल्नुभयो तपाईँहरूले, त्यहाँ चाहिँ टिप्परमा लोड गर्दै थियो, स्काभेटरले खन्दै लोड गर्दै गरिरहेको थियो। म चाहिँ अर्को साइडमा आएछु कि क्या हो। धुलो भने व्यापक उडिरहेको छ साथीहरू यहाँ चाहिँ। भिडियोमा यहाँहरूको बढीभन्दा बढी लाइकको अपेक्षा गरेको छु मैले होइन, किनभने यस्तै यस्तै अपडेट भिडियोजहरू लिएर आउन मलाई थप हौसला प्राप्त हुनेछ यहाँहरूबाट। तपाईँहरूको एउटा लाइकले मेरो मोटिभेसन अझै बढेर जानेछ तपाईँहरूको लागि यस्तो अपडेट भिडियोहरू लिएर आउनको लागि। त्यसकारण लाइक गर्न चाहिँ कन्जुसाइ चाहिँ नगर्नु होला साथीहरू होइन, सपोर्ट गरिदिनु होला यही भन्न चाहन्छु। र यता गिटीहरू खसालिएको छ होइन, यो साइडको भने सम्याइसकिएको छ बाटो लगभग लगभग राइट ह्यान्ड साइडतिरको, तर एउटा यो लेफ्ट ह्यान्ड साइडको बाटो भने यता सम्याउने काम भइरहेको छ।
र बाटोको प्रगति एकदम राम्रो रहेको छ हैन, देख्न सक्नुहुन्छ तपाईँ सम्पूर्णले। र यसरी नै प्रगति भइरह्यो भने, काम निरन्तर जारी रह्यो भने हैन, द्रुत गतिमा चलिरह्यो भने चाहिँ चाँडै नै सम्पन्न हुनेछ कि काम चाहिँ। र यहाँ पनि अब यो कलभर्टको काम सकिसकेको छ। यो अर्को कलभर्ट यहाँ चाहिँ माटो फिलिङ गर्ने काम भइरहेको छ हैन, देख्न सकिन्छ यहाँनिर कलभर्टको काम चाहिँ भइसकेको छ। यहाँ पनि बाटोहरू चाहिँ माटो चाहिँ फिलिङ गर्ने काम भइरहेको छ। र यता चाहिँ माटो एकदम धेरै डम्पिङ गरेर राखेको छ, यो साइडमा देख्न सक्नुहुनेछ हैन। र कलभर्ट बनाउँदै माटोहरू त्यहाँ गएर खाल्डो जहाँ जहाँ हुन्छ त्यो पुर्ने कामको लागि यहाँ चाहिँ डम्पिङ गरेर राखिएको छ। र यता पनि बाटोहरू खनिएको छ यो राइट ह्यान्ड साइडमा। र यता पनि तपाईँहरूलाई देखाउन चाहन्छु, धुलै धुलो छ यहाँ त फेरि। यहाँ पनि यो पिचहरू खनेर हैन यता ल्याएर टुक्रा टुक्रीहरू डम्पिङ गरिएको छ। र यता पनि माटो चाहिँ डम्पिङ गरिँदैछ। र जहाँ जहाँ खाल्डो हुन्छ त्यहाँ चाहिँ यो माटोले पुर्ने कामको लागि यहाँ चाहिँ डम्पिङ गरेर राखिँदैछ हैन, देख्न सक्नुहुन्छ यहाँनिर। यहाँ टन्नै माटोहरू त्यहाँ एउटा स्क्याभेटरले चाहिँ माटो मिलाउँदैछ। र यहाँ पनि देख्न सकिन्छ माटो थुप्रै डम्प गरेर राखिएको छ कि बाटोको छेउमा, यो देख्न सकिन्छ। यसमा पनि धुलै धुलो रहेको छ यार, एकदम राम्रो छ कामको फ्लो चाहिँ एकदम राम्रो छ हैन। र यहाँ पनि एउटा फोटो लिन चाहन्छु, एउटा फोटो लिन्छु यहाँ पनि एउटा। ओके साथीहरू, यहाँ पनि अब कलभर्ट ढलानको काम चाहिँ बाँकी रहेको छ हैन, छडहरू बाँधेर रेडी छ। र हामी चाहिँ गोरुसिङ्गेदेखि ठ्याक्कै तपाईँको 1 किलोमिटर पश्चिमतिर छौँ हैन, गोरुसिङ्गे बजारदेखि। र अब केही मिनटमा नै हामी गोरुसिङ्गे बजार पनि पुग्नेछौँ। र यो कलभर्टको ठ्याक्कै पछाडि लगभग 100 मिटर भनौँ न, त्यहाँ पनि माटो डम्पिङ गरेर राखेको कुरा चाहिँ देखाइहालेँ यहाँहरू सम्पूर्णलाई। र यो कलभर्ट पनि अब चाँडै नै ढलान हुन्छ, आज भोलि पर्सिमा लगभग ढलान हुन्छ होला सायद, आशा गरौँ हैन। र यहाँनिर पनि दुई दुईवटा कलभर्टहरू बनिरहेको हामी चाहिँ देख्न सक्छौँ। यस्तो यहाँ पनि एउटा रोलर चाहिँ रहेको छ हैन। यहाँनिर यस्तो छ बाटो, बाटो खनेर पुरै रेडी गर्ने काम हुँदैछ। काम एकदम धमाधम भइरहेको छ साथीहरू हैन, एकदम टाइममै समापन हुनेछ भन्ने चाहिँ अनुमान लगाउन सकिन्छ हैन। अनुमान गर्दा चाहिँ गलत हुँदैनौँ हामी हैन। र यही कामना गरौँ यो बाटो चाहिँ टाइममै समापन होस् हैन, चाँडै नै हामी चाहिँ 4 लेन बाटोमा सरर गुड्न पाइयोस्, यही नै अपेक्षा राखौँ अहिलेलाई।
र यता पनि देख्न सक्नुहुन्छ माटोहरू यो फिलिङ गर्ने काम भइरहेको छ। फिलिङको लागि माटोहरू खसालिएको छ यो पिच, पुरानो पिच बाटोको छेउछेउमा। र यहाँ पनि ट्रकले पुरै स्काभेटर लिएर आउँदैछ होइन, लोड गरेर देख्न सकिन्छ यहाँनिर। अब यहाँ पनि अब यो पुललाई पनि भत्काउने हो कि के गर्ने हो होइन। यहाँबाट एउटा अर्को बाटो निकालिएको छ, डाइभर्जन गरिएको छ। यहाँनिर देख्न सकिन्छ यो पुल मुनिको दृश्य। उतापट्टि चाहिँ जमेको पानी चाहिँ निकाल्नलाई सायद मोटरहरू के के राखिएको छ होइन। त्यहाँनिर चाहिँ पानी निकालिसकेपछि फालिसकेपछि सायद त्यहाँ पनि पिलरहरू गर्ने होला। र गोरुसिङ्गेको बोर्ड चाहिँ फाइनली हामी यहाँ देख्न सक्छौँ। यता थुप्रै गिटीहरू चाहिँ डम्पिङ गरिएको छ। थुप्रै यहाँ चाहिँ ढुङ्गाहरू गिट्टीहरू डम्पिङ गरिएको छ बाटो निर्माणकै लागि होइन। र फाइनली साथीहरू हामी चाहिँ गोरुसिङ्गेमा प्रवेश गरिसकेका छौँ। र गोरुसिङ्गे बजारमा पनि अलिअलि कामहरू भइरहेको छ। साइड साइडमा यो वालहरू उठाइएको छ होइन। यता पनि अब यो वाल उठाउनको लागि खन्ने काम चाहिँ भइरहेको छ यो लेफ्ट साइडमा। र यहाँनिर चाहिँ नालीहरू बिछाइएको छ, रेडिमेड नाली भनौँ न, पहिले नै उ गरिएको बनाइसकिएको, ल यहाँ ल्याएर चाहिँ ठ्याक्कै इन्स्टल गर्ने काम भनौँ न, उ गर्ने काम चाहिँ भइरहेको छ। यहाँ यो के मेसिन रहेछ, यो चाहिँ उठाएर चाहिँ राख्ने होला सायद मलाई लाग्छ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो नालीको कामहरू भइरहेको छ गोरुसिङ्गे बजारमा। उता साइडमा चाहिँ बिछाइसकिएको छ राइट ह्यान्ड साइडमा। र यता यो बायाँ साइडमा चाहिँ कामहरू कतिपय बिछाइसकिएको छ र बिछाउने काम पनि जारी नै छ। र गोरुसिङ्गे बजारमा चाहिँ अहिलेलाई त्यही देखिएको छ, नाली बिछाउने काम भएको छ। र यहाँ बिछाउनको लागि पनि राखिएको छ नालीहरू होइन, रेडिमेड नालीहरू होइन, यता पनि देख्न सकिन्छ। र गोरुसिङ्गे बजारमा चाहिँ यही नै देख्न सक्छौँ हामी, नाली बिछाउने काम भइरहेको छ। र राइट ह्यान्ड साइडको यतातिर दक्षिण साइडको बाटोको दक्षिण साइडतिर पनि भइसकेको पनि देख्न सक्छौँ हामी चाहिँ होइन। र अझै पनि छन् यहाँ चाहिँ यो रेडिमेड नालीको लागि राखिएको छ यो सिमेन्टेड। र यहाँ पनि देख्न सक्छौँ हामीहरू नालीहरू छ होइन। यता भने चौरमा चाहिँ निर्वाचन प्रहरीहरूलाई चाहिँ अब तालिम दिँदै हो कि के हो यता होइन। र फाइनली यही नै रहेको छ होइन।
चन्द्रौटादेखि गोरुसिङ्गेसम्मको यो अपडेट हैन। र फाइनली हामी चाहिँ अहिले आइसकेका छौँ अब यो अर्घाखाँची चोकमा। यताबाट चाहिँ माथि जानुभयो भने चाहिँ यता लेफ्ट ह्यान्ड साइडतिर अर्घाखाँची पुग्न सकिन्छ हैन। र यहाँ देख्न सक्नुहुन्छ अर्घाखाँची चोकदेखि अलि अगाडिको दृश्य यहाँलाई देखाइरहेको छु मैले। यहाँ पनि एउटा कलभर्ट निर्माण भइरहेको छ हैन। र कस्तो लाग्यो आजको यो भिडियो अपडेट हैन, यहाँहरू सम्पूर्णको लागि राखेँ मैले चन्द्रौटादेखि गोरुसिङ्गेसम्मको। र चन्द्रौटादेखि गोरुसिङ्गेसम्म आइपुग्दाखेरि हाम्रो इमिलियादेखि अगाडि त्यहाँबाट इमिलियाको बजारदेखि 1 किलोमिटर अगाडि यता पूर्वतिर आइसकेपछि त्यहाँ एउटा पुल छ। पुलदेखि यतातिर पूर्वतिर चाहिँ काम भएको चाहिँ देख्न सक्छौँ हामी। गोरुसिङ्गेसम्मको बिचमा चाहिँ विशेष गरी त्यहाँनिर काम भइरहेको छ अहिले। र आजको यो अपडेट हेरेर सम्पूर्णले साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यस्तै यस्तै अपडेट भिडियोजहरू यदि हेर्न चाहनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला हैन। आगामी दिनमा पनि यस्तै यस्तै अपडेट भिडियोजहरू हैन, यसपछिका अरू थप प्रगतिहरू पनि हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला हैन। यसरी नै माया दिइरहनुहोला भन्दै आजको लागि यो चन्द्रौटा टु गोरुसिङ्गेको अपडेट यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, thank you यहाँहरू सम्पूर्णलाई फेरि पनि thank you भन्दै आजको लागि have a great day भन्दै यहाँहरू सम्पूर्णको माझबाट बिदा हुन चाहन्छु। हवस् त, गुड बाई।